साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल मेरो समयमा। आज सुदूरपश्चिमको कैलाली क्षेत्र अथवा चाहिँ सुदूरपश्चिमभरि नै आज रातभरि भारी वर्षा भएको कारणले आज हाम्रो यस कैलाली क्षेत्रको पूर्वी भाग टीकापुर कैलाली लगभग लगभग पानीले चाहिँ भरिएको अवस्थामा छ, डुबानको अवस्थामा छ। आज मैले त्यसैलाई एउटा भ्लगको रूपमा लिएर आएको छु। Let's see, हेरौँ के के भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पानी यसरी भरिएको छ यो सबै बारीहरू। यो रोडहरू बनाउने क्रममा चाहिँ रोड अलि घरको लेभलभन्दा माथि बनाइदिएको कारणले यस्तो गति हुन पुगेको देख्न सक्नुहुन्छ। यो सबै बारीहरू पुरा डुबानमा छ। अब यो त यस्तो अवस्था छ भने यो अझ अलि उचाइमा पर्छ यो ब्लक नम्बर बी, भनेपछि अन्य ब्लकहरू चाहिँ झन् योभन्दा डुबानमा हुन सक्छन्। यो पारी ब्लक नम्बर 30 पनि पुरा डुबानमा छ, देख्न सक्नुहुन्छ। यो यता देख्न सक्नुहुन्छ।
अन्त ऊको झर्नुला ऊको त परसम्म माथिबाट माथि छोपेर नि डुब्यो हामीले माथिबाट
हो, माथि माथिबाट आउनु भएको छ, भित्रभित्र आउनु भएको छ। यो एउटा मन्दिरबाट हाम्रो यतातिर छ नि त, त्यताबाट भित्रभित्र आउनु भएको छ। भित्र छिर्यो भने त
खै देखिन्छ, देखिन्छ नि त।
3-4 दिन जति पानी आएको छ, यहाँबाट पानी
यहाँ फुम्न सक्छ है, यहाँ बर्तासी भित्र।
पानी त यता टोलतिर जाला पो जस्तो छ त, होइन?
हेर माथि यता फुम्यो।
जाला त आइसक्यो।
यस्तै निरन्तर आइरह्यो भने त हाम्रो टोलतिर छिर्न बेर छैन।
त्यो माथिबाट त्यो माथि छिर्न आँटिसक्यो यता।
माथि उता त्यो शिविर, पारी शिविरमा जाने जो पुल छ नि, काठको पुल, त्यो त बगायो अरे, बगायो भन्दैछन्।
यो काठे पुल अरे शिविरको जाने ए यतिको देखाउने होला पनि।
हजुर हजुर।
हेर न,
यो हेर, यहाँबाट हेर, पलक्क देखियो हेर।
देख्न सक्नुहुन्छ यो पुरा टीकापुर बहुमुखी क्याम्पसको जग्गाभित्र पनि यो खेलकुद मैदान हो जो तपाईँहरू देख्न सक्नुहुन्छ।
काट्यो हेर भित्र, यहाँबाट देखियो र सिधा पर काटेको।
यो बुट्यानहरू तिनीहरूभन्दा उताको सबै भरिसकेको छ पानीहरू। यो जो एरिया छ, यो एरिया भनेको अलिकति व्यावसायिक रूपमा कृषि फर्महरू खोलिएको एरियाहरू हो। यहाँ चाहिँ माछा पालनहरू, कुखुरा पालनहरू अथवा सुँगुर पालनहरू पनि गरिएको छ। त्यो क्षेत्रमा चाहिँ पानी यसरी भरियो भने त्यहाँको माछा पालन व्यवसायहरूलाई चाहिँ घाटा लाग्ने सम्भावना देखिरहेको छ। यसरी निरन्तर झरी परिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अझ पनि पानी परिरहेको छ,
झरी आयो भने त अनि कहाँ डुबीको माथि त्यो धपल्ला तल गए अरे के साउले फोन गरेर घरबेटीले।
देख्न सक्नुहुन्छ। पानीको बहाव चाहिँ एकदमै उच्च रूपमा बढिरहेको छ। कहाँ पुगेर आउनुभयो साउनी? कहाँ पुगेर आउनुभयो?
हामी साथी हस्पिटल खाना पुग्यो।
पुरा भरिएछ आन्टी?
14 नम्बर
पुरा?
पुरै।
एहे, ल ल ल, अब जानु पर्यो भिडियो बनाउँदै है। ए साथी अस्पतालतिर यो देख्न सक्नुहुन्छ मान्छेहरू कता कता भरियो भनेर एउटा उत्सुकताका साथ चाहिँ हेर्न हिँडिरहनु भएको छ, पानी कता कता भरिएछ भनेर। यो हाम्रो टीकापुर एरियाको बजार क्षेत्र चाहिँ अलि डुबानमा पर्छ। बढी पानी भयो भने यसरी चाहिँ पानी भित्रभित्र सटरभित्र पनि पसेको देखिन्छ, देख्न सक्नुहुन्छ। यसरी पानी भित्रभित्र गइरहेको छ। मान्छेलाई यस्तो अवस्थामा पनि आफ्नो वासस्थानमा जानुको निम्ति अति आवश्यक परेको देखिन्छ, देख्न सक्नुहुन्छ। उहाँलाई बिचरा शारीरिक रूपमा अशक्त भए पनि आफ्नो ज्यान जोगाउनको निम्ति भयो नि यो यसरी घरसम्म पुग्ने उहाँले चाहिँ एउटा प्रयत्न गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, यो ब्लक नम्बर सी, ब्लक नम्बर 3 हो। यता पनि पुरा ताल तलैया बनिसकेको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी सबै भरिसकेको छ। आफ्नो ज्यान जोगाउनलाई पनि यो देख्नुहुन्छ, एउटा सामान्य जीवले पनि यसरी आफ्नो वासस्थान खोजिरहेको छ। गणेउला हो यो। यसरी चाहिँ पुरा यो हाम्रो ब्लक नम्बर सी क्षेत्र पनि डुबानमा परिसकेको छ, देख्न सक्नुहुन्छ। पानी त भरियो क्या आन्टी यो है? यो हाम्रो पहिले वडा कार्यालय हो, अहिले चाहिँ वडा कार्यालय यहाँबाट अन्यत्र सरिसकेको छ। देख्नुहुन्छ यहाँ पनि पुरा भरिसकेको छ। यो यसरी पानी पुरा भरिसकेको छ। यो हिउँ पाइपहरू पानी निकासको लागि यसरी राखेका छन्, तर कुनै पनि कार्य हुन सकेको छैन। अब यस्तै छ यहाँको अलिकति कमजोरीहरू देख्न सक्नुहुन्छ। अटो रिक्सा आउँदैछ, कति पानी भरिएको छ हेर्नु त। आज रातभरिको पानीले गर्दा यति पानी भरिएको छ। ल यो यता पुरा घरहरू डुबानमा परेर बिचरा मान्छेलाई अलि अप्ठ्यारो महसुसहरू भइरहेको छ। यो सबै हेर्नु सक्नुहुन्छ, यहाँ यता खोलै बगे जस्तो भएको छ। यसरी अब पहाडी इलाका जस्तो भइदिया भए पानीको फोर्स बढी भएर सायद गाडीहरू चल्न सक्ने अवस्था हुन्थेन। यहाँ तराई क्षेत्र भएर अब यो पानी खालि जम्मा हुने मात्र हो, त्यति अप्ठ्यारो परेको छैन गाडी मोटरहरू कुदाउनलाई। देख्न सक्नुहुन्छ यहाँ पुरा वातावरण यस्तो भयावह बनिसकेको छ। बिचरा भएको घरभित्र भएको सामानहरू सबै चिजहरू कता राखौँ के गरौँ भन्ने अवस्था भएको छ। गाह्रो भइसकेछ ए यता त है। यता गल्ली त लास्ट डुबान रहेछ कि,
धारमा।
धारमा नजाऊ है उतातिर
यो एरिया छ डेन्जर हो।
जानु सकिएला दाइ उता। यो चौतारी पनि पुरा लगभग लगभग माथि माथि लेभलमा आइसकेको छ। यसरी
मान्छेलाई पो भयो यसलाई के भयो?
हाँस रमाइरहेको छ। ल जोडी खोजिरहेको छ, जोडी पनि बेपत्ता छ क्या बिचरा।
जोडी छैन। यो बाटो हो।
यो बाटो हो, देख्न सक्नुहुन्छ। बाटोमा अब यहाँ पशु पक्षीहरू यहाँ पौडी खेलिरहेका छन्, पौडी खेलिरहेका छन्। अब के भन्ने स्थिति यस्तो छ, देख्न सक्नुहुन्छ।
अगाडि वीरेन्द्र स्कुल।
हजुर, यो अब हामी चाहिँ अहिले वीरेन्द्र विद्या मन्दिरको क्षेत्रतिर आएका छौँ। यो वीरेन्द्र विद्या मन्दिरको क्षेत्र देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था वरपर। यो प्रवेशद्वार हो सहायक, यसको मूल प्रवेशद्वार चाहिँ अलि अगाडि छ। यतातिर अलि गहिरो भाग भएको हुनाले होला यो यसरी डुबान परेको। घरको मान्छेहरू इन्तु न चिन्तु पर्नु भएको छ बिचरा, के गर्ने कसो गर्ने। अब यस्तो ठाउँमा घर हालियो भन्ने पनि एउटा बिचरा मनमा खुल्दुली होला उहाँहरूलाई। अलि जोखिमको अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ के भन्छ अब साँप किराहरूको पनि डर हुन्छ होइन त, साँप किराहरू पनि डर हुन्छ, अलि सुरक्षित भएर बस्नुपर्ने हुन्छ। यो अब सानो रानी कुलाहरू फुटेर यता आएको होइन त?
यो ज्ञानी खोला, ज्ञानी खोला त
ज्ञानी कुला अरे, ज्ञानी कुला फुटेर चाहिँ यता आएको रे। यो देख्न सक्नुहुन्छ पुरा डुबानमा छ यो एरिया, एरियाहरू पुरा डुबानमा छ। पानी यता अलिक फोर्स पनि रहेछ होइन?
यता त अझै गहिरो एरिया हो।
बाट उता जाउँ 14 नम्बर गल्ली है त। हामी अब यो 3 नम्बर गल्ली देखाउँ साथीहरू तपाईँहरूलाई। अब हामी चाहिँ 14 नम्बर गल्लीतिर जाँदैछौँ। यो साथीहरू देख्न सक्नुहुन्छ यो 14 नम्बर गल्लीतिर हामी प्रवेश गर्दैछौँ। अब 14 नम्बर गल्लीमा के कस्तो छ त्यसको अवस्था हेर्दैछौँ हामी। कहाँ पुगेर आउनुभयो?
दुध कहीँ पनि पाइँदैन।
दुध कहीँ पनि पाइँदैन।
कहीँ कहीँ ए खोक्रो दुध छैन।
अब आज यस्तो ऊ भयो त्यही भएर नि मान्छे नआएका होलान् के।
कहाँ थियो त? कहाँ जाने?
ए हामी यस्तै भिडियो बनाउँदै हिँडेछौँ, कता कता के के भएको छ भनेर।
रानीपुरातिर दुधको लागि
हो र अब यहीँ त डुबिरहेछन् भने उता त के होला खोलाको किनारतिर त। हाम्रो यो 14 नम्बर गल्लीतिर हामी प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ यो यसरी यो नाली बनाएर पनि नालीको कुनै महत्त्वै भएन। देख्न सक्नुहुन्छ यो नाली पानी निकासको लागि हो। अब यसरी नाली बनाएर केही औचित्य रहेन भने नालीको के काम भयो? नालीभन्दा पानी माथि बगिरहेको छ। यहाँ बिचरा जनताहरूले चाहिँ यसरी आफ्नो नजिकको नालीको कसिङ्गरहरू फ्याँकिरहनु भएको छ, बाहिर निकालिरहनु भएको छ। नेपाल टेलिकमले पनि हिजोदेखि नै अलर्ट गरिरहेको थियो, पानी पर्ने सम्भावना छ, बाढी आउने, सबैले आफूले सतर्क रहनु होला भनेर। यो क्षेत्र भनेको हाम्रो टीकापुर एरियाको एकदमै डुबान पर्ने क्षेत्र हो, 14 नम्बर अनि त्यसपछि हजुरको 6 नम्बर। हाम्रो माथि त्यो अलि ओह्रालो किसिमको जग्गा छ यता। अब यो पानीहरू यहाँबाट गएर हजुरहरूको चाहिँ पथरिया, मोहना यो नदीहरूमा चाहिँ मिसिन जान्छ। यहाँ देख्न सक्नुहुन्छ पुरा पानी भरिएको छ। कस्तो छ स्थिति? नमस्कार, कस्तो छ स्थिति? खतम छ है?
खतम छ।
कता? 14 नम्बरमा छ है पानी?
14 नम्बर।
ए ल ल हुन्छ, हामी जाँदैछौँ यसो निरीक्षणमा के कस्तो छ। ल हुन्छ। यहाँ बहिनीहरू चाहिँ पानी कता कता के कस्तो छ भनेर अवलोकन गरेर पनि फर्किसक्नु भएको छ। देख्न सक्नुहुन्छ यो इलाका प्रहरी कार्यालय जाने बाटो हो। त्यो हाम्रो चाहिँ मेन हाइवे पऱ्यो, उतातिर गाडी मोटर गुडिरहेको देख्नुभयो होला। यो क्षेत्र पनि यति डुबानमा छ भने अब यो यता क्षेत्र देख्न सक्नुहुन्छ है। यसरी यो अब गाडीहरू यसरी पार्किङ गरिएको एरिया हो यो। अब यहाँ पनि यस्तो छ, देख्न सक्नुहुन्छ सबै डुबान परिसकेको छ, गाह्रो भएको छ अलिकति, अलिक भयावह स्थिति भइसकेको छ यतातिर। बढी जोखिम एरिया कता भन्छ?
यतै।
यतै हो है। ए यता पनि सबै उस्तै छ बिचरा। आज मान्छेलाई के गरौँ र कसो गरौँ भन्ने स्थिति भएको छ यहाँ। देख्न सक्नुहुन्छ यतातिर पनि पुरा यो त खोलै बगे जस्तो भएको छ नि। कहाँ हिँड्नुभयो दाइ?
कता हिँड्नुभयो फरुवा लिएर?
घरतिर।
घरतिर? ए कता हो नि घर?
घरनिर नै फर्मा।
फरमा? ए आज फर चालु होला त? मजदुरहरू कामको लागि पनि अब बिचरा हिँडिरहनु भएको छ। गाह्रो छ स्थिति आज। यहाँ बच्चाहरू रमाइरहेको देख्न सक्नुहुन्छ उता हाम्रो गल्लीमा, त्यहाँ पानीमा खेलिरहेका छन्। पानी असाध्यै बढी छ यतातिर। यो सबै यसरी डुबान पारिरहेको छ, देख्न सक्नुहुन्छ। गल्ली गल्लीमा चाहिँ अब यो रोड हो कि खोला हो भन्ने जस्तो अवस्था भएको छ यता, नदी जस्तो। यहाँ कुकुर पौडेको देख्न सक्नुहुन्छ। यसरी कुकुर पनि बिचरा गहिरो भएर हिँड्न नसक्ने अवस्था भएर पौडिरहेको छ। यहाँ अलिक कम भएर हिँडेको छ। ल बिचरा जनावरहरूलाई पनि ज्यान जोगाउन गाह्रै छ। हामी कता जाने भन्ने दोधारमा पऱ्यौँ त। यो एरिया पनि पुरा, यो चाहिँ हाम्रो यता आँखा अस्पताल जाने रोड हो यो। यता यहाँबाट करिब 1.5-2 किलोमिटर माथि आँखा अस्पताल पनि छ। अब यो यसरी पुरा पानीले भरिभराउ छ। ओहो, देख्न सक्नुहुन्छ पानी त माथि माथि रहेछ। अरे विचार गरौँ है, उहाँलाई जानिदिउँ। अलिकति यहाँको यो डरलाग्दो स्थिति छ। यसरी खोला बगे बराबर भएको छ, देख्नु यहाँ पानी पुरा। अब यस्तैमा टिप्पर लिएर आइदिएको छ। अब टिप्परले झन् बित्यास बनाउने हो। ल ल जाउँ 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 जाउँ, टिप्पर आयो टिप्पर आयो।
म त आबे मम्मी उता कसरी जाने त्यसरी अब।
यो हाम्रो खेलकुद मैदान हो साथीहरू, टीकापुर एरियाको। त्यो पर देखिएको चाहिँ सभा हल हो। टीकापुर एरियाको सभा हल भनेर चिनिन्छ। अहिले चाहिँ हाम्रो कोरोना सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ आइसोलेसनको रूपमा चाहिँ त्यसलाई बनाइएको छ। यसरी यो खेलकुद मैदान पनि पुरा पानीले भरिसकेको छ। यो यहाँ खोलै बगेर बराबरको भएको छ। यो नहरको लागि चाहिँ साइडमा खनिएको थियो, अहिले खोलाको रूपमा परिणत भएको छ। भाइहरू चाहिँ यो आज टीकापुर एरियामा चाहिँ कतिको बाढीले प्रभाव पारेको छ भनेर अवलोकनमा हिँडिरहनु भएको छ उहाँहरू। ल यो खुला मैदान भनेर भनिन्थ्यो पहिले, यो मैदान पनि लगभग भरिसकेको अवस्था छ सबै। यार वरपर यो बजार एरिया सबै। ल ल ल ल ल हुन्छ। गाह्रो छ स्थिति। कता छ कोठा? ए त्यो घरभित्र त पुरा गएको छ त पानी त। ए है
मोटरसाइकल यतै यतै पानी छ, सिटसम्म पुगिसक्यो।
बिचरा हाम्रो एकजना भाइले पानी पस्यो भनेर उ गर्दै हुनुहुन्छ।
अब यस्तै छ, के गर्ने, सबैको घर घरमा पसिरहेको छ है। अब के गर्ला नि, अब यो पानीलाई त के गर्न सकिन्छ र हामीले होइन, अब प्राकृतिक प्रकोप हो होइन त। अब आफ्नो सुरक्षा आफूले गर्नु पर्यो अहिले जति सक्दो होइन। ओ यसरी गइरहनु भएको छ बिचरा उहाँ, पुरा डुबानको अवस्था छ। दर्शकबिनहरू, साथीहरू, हाम्रो यो चाहिँ वीरेन्द्र मैदान हो। वीरेन्द्र मैदान पनि अब यो हाम्रो चाहिँ अलिकति ब्लक नम्बर बीको अलि उच्च एरिया हो होइन। उच्च एरिया भएको हुनाले पनि यति पानी छ यहाँ देख्न सक्नुहुन्छ। यो सबै मैदानको पानीभरि यता बगिरहेको छ। अब यो क्षेत्रमा यति पानी छ भने अघि हामीहरूले चाहिँ जो उता 14 नम्बरतिरको स्थिति अब देखिसक्नु भएको छ कस्तो छ भनेर। यो हाम्रो वीरेन्द्र मैदान हो। यहाँ यस्तो पानी अलि लुकाउनु अलि भित्र बनाउनु, यो पानी पऱ्यो ड्याङ।
यस्तो
देखेछु कति यति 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 आछ।
कति?
साथीहरू, हाम्रो आजको भ्लग मैले देखाएँ हाम्रो टीकापुरको वस्तुस्थिति। पानीले हाम्रो कैलाली क्षेत्र लगभग लगभग हाम्रो कैलाली एरियाको चाहिँ 60-70% जति त डुबानमै होला आजको यो बर्सातले होइन। अब मैले चाहिँ हाम्रो टीकापुर बजारभित्रको मात्र देखाएँ वस्तुस्थिति, योभन्दा बाहिर पनि धेरै डुबानमा छ अरे, उद्धार टोलीहरू चाहिँ खटिरहनु भएको छ भन्ने समाचार पनि सुनियो। आजको हाम्रो यो भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मन परेमा चाहिँ भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनलाई सक्दो सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानललाई साथ दिनुहोला। हस् त, धन्यवाद।